ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल भाद्र 19 गते मंगलबार, तदनुसार 5/9/2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, सत्यको सङ्ग एउटै छ जसबाट तिम्रो सद्गति हुन्छ, आत्मा पावन बन्छ, अरू सबै हुन् कुसङ्ग। त्यसैले भनिन्छ सत्सङ्गले तार्छ, कुसङ्गले डुबाउँछ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि सत्यको सङ्ग एउटै छ जसबाट नै हाम्रो सद्गति हुन सक्छ। त त्यो सङ्ग भनेको एक ईश्वरीय सङ्ग हो, परमात्मा सङ्ग नै हो, जसलाई नै सत्सङ्ग भनिन्छ। दुनियाँको सबैभन्दा सत्य सङ्ग भनेकै भगवानको सङ्ग रहेको छ, जसबाट हामी आत्मा पावन बन्न सक्छौँ। अरू सबै हुन् कुसङ्ग। त्यसैले भनिन्छ नै सत्सङ्गले तार्ने कार्य गर्छ भने कुसङ्गले डुबाउने कार्य गर्छ। प्रश्न बाबा सोध्नुहुन्छ, बाबाको यस्तो कुन चाहिँ कर्तव्य छ जुन कुनै पनि धर्म स्थापकले गर्न सक्दैन? बाबाको यस्तो कुन चाहिँ कर्तव्य छ जुन कुनै पनि धर्म स्थापकले गर्न सक्दैनन्? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाको कर्तव्य हो सबैलाई पतितबाट पावन बनाएर घर लैजानु। बाबा आउनुहुन्छ सबैलाई यो शरीरबाट मुक्त गर्न, अर्थात् मृत्यु दिन। यो काम कुनै धर्म स्थापकले गर्न सक्दैनन्। उनीहरूको पछाडि त उनका धर्मका पावन आत्माहरू माथिबाट तल आउँछन् र आआफ्नो पाठ खेलेर पावनबाट पतित बन्छन्। त यसरी बाबा बताउनुहुन्छ कि यस्तो कुन कार्य रहेको छ जुन दुनियाँमा कुनै पनि मनुष्य आत्मा अथवा कोही पनि धर्म स्थापकले पनि गर्न सक्दैनन्, जुन बाबाले मात्र यो गर्न सक्नुहुन्छ। र त्यो बाबाको कर्तव्य रहेको छ सबैलाई पतितबाट पावन बनाएर आफ्नो घर लिएर जानु, घर फर्काउनु। बाबा भन्नुहुन्छ, बाबा आउनुहुन्छ नै सबैलाई यो शरीरबाट मुक्त गर्नको लागि। यो कुनै पनि धर्म स्थापकले गर्न सक्दैनन्। बाबा भन्नुहुन्छ उनीहरू त पछि पछि हैन द्वापर युगदेखि माथिबाट अर्थात् आफ्नो घर परमधामबाट तल यस दुनियाँमा पाठ बजाउन आउँछन्। जो पावन हुन्छन् सुरुवातमा भने बिस्तारै बिस्तारै पतित स्वयं नै बन्दै जान्छन्। गीत छ जाग सजनिया जाग। ओम शान्ति। बच्चाहरूले गीत सुन्यो, कसले सुनायो? प्रियतमले। सबै हुन् प्रियतमाहरू जसलाई भक्तिनीहरू भनिन्छ। भगवान एक हुनुहुन्छ जसलाई भक्तहरूले याद गर्छन्, त्यसैले उहाँलाई भनिन्छ प्रियतम। भक्त भन्नाले पुरुष तथा महिला दुवै यसमा आउँछन्। त्यसैले सबै भए सीताहरू। राम एक हुनुहुन्छ, भक्त अनेक छन्। भगवान एक हुनुहुन्छ, उहाँ भगवानलाई भनिन्छ परम पिता। लौकिक पितालाई परम पिता भनिँदैन, उहाँ हुनुहुन्छ लौकिक शरीर दिने पिता। लौकिक पिता अर्थात् लौकिक शरीरलाई जन्म दिनेवाला पिता। परम पिता हुनुहुन्छ परमधाममा रहने सर्व आत्माहरूको पिता। हरेक मनुष्यका दुई पिता हुन्छन्, एक लौकिक अर्को पारलौकिक पिता। लौकिक पिताबाट हर जन्ममा अलग अलग वर्षा प्राप्त हुन्छ। हरेक जन्मका पिता अलग अलग हुन्छन्। तिमीले विचार गर कति जन्म लिन्छन्, कति पिता मिल्छन् होला। अवश्य 84 जन्ममा अवश्य 84 पिता एवं 84 माता मिल्छन्। हरेक जन्ममा एउटै लौकिक पिता एवं एउटै माता हुन्छन्। अर्को पिता हुनुहुन्छ परम पिता परमात्मा। त एक हुनुभयो लौकिक पिता भने अर्को फेरि पिता हुनुहुन्छ परम पिता परमात्मा, पारलौकिक पिता। तर सत्ययुग त्रेतामा कहिल्यै पनि हे परम पिता गॉड फादर भनेर याद गरिँदैन। हे परमपिता परमात्मा कृपा गर्नुहोस् यस्तो कहिल्यै भनिँदैन।
त्यसैले सम्झाइन्छ सत्ययुग त्रेतामा एउटै पिता हुनुहुन्छ, फेरि द्वापर कलयुग जसलाई भक्ति मार्ग भनिन्छ त्यहाँ सबैका दुई पिता हुनुहुन्छ। त यसरी द्वापर युगदेखि जब दुःख शान्ति बढ्दै जान्छ, आत्मामा देहभान बढ्दै जान्छ भने त्यसअनुसार आत्मा पतित बन्नुको कारणले गर्दा पावन बनाउनेवाला पिता परमात्मालाई याद गर्न थालिन्छ। त त्यहाँ सबैका दुई पिता हुनुहुन्छ, पुरुष अथवा स्त्री सबैका दुईटा पिता हुनुहुन्छ। पारलौकिक पितालाई याद गर्छन् किनकि यो दुःखधाम हो। दुःखधाममा दुईटा पिता, सुखधाममा हुन्छन् एउटै पिता। यहाँ त एक लौकिक पिता छन्, अर्को फेरि सबैको दुःख निवारण गर्ने पिता हुनुहुन्छ, जसलाई सबैले याद गर्छन्। यस दुःखबाट छुटाऊ, दया गर। त जब दुःख बढ्दै जान्छ भने तब दुःख हरण गर्नेवाला पिता परमात्मालाई याद गरिन्छ कि दुःखबाट छुटाउनुहोस्, दया गर्नुहोस् भनेर। आधा कल्प हो दुःखधाम, आधा कल्प हो सुखधाम। सत्ययुग हो नयाँ युग, कलयुग हो पुरानो युग। बाबा भन्नुहुन्छ अहिले हामीले सत्ययुग नयाँ दुनियाँ स्थापना गरिरहेका छौँ। कलयुग पुरानो दुनियाँको विनाश हुनु छ। कलयुगपछि फेरि सत्ययुग आउनु छ। कलयुगको अन्त्य सतयुगको आदिलाई कल्पको सङ्गम भनिन्छ। त जब सतयुग सुरुवातको साथै कलयुगको अन्त्यको सङ्गम हुन्छ, त्यसलाई नै सङ्गम युग भनिन्छ। बाबा भन्नुहुन्छ यसैलाई नै भनिन्छ कल्पको सङ्गम। यो हो कल्याणकारी युग, किनकि पतितबाट पावन बन्नुपर्ने हुन्छ। आत्माको कल्याण हुन्छ। जुन समयमा, जुन युगमा, जुन आत्माको पुरुषोत्तम बन्ने समय भनिन्छ, यसलाई नै भनिन्छ सङ्गम युग, कल्याणकारी युग। कलयुगमा हुन्छन् पतित मनुष्य, सतयुगमा हुन्छन् पावन देवता। बाबा सम्झाउनुहुन्छ यो आसुरी रावण सम्प्रदाय हो, हरेक भित्र 5 विकार प्रवेश भएको छ। यसैलाई भनिन्छ रावण सर्वव्यापी, परमात्मा सर्वव्यापी हुनुहुन्न। 5 विकार प्रवेश गरेका छन्, त्यसैले यसलाई पतित दुनियाँ भनिन्छ। हरेक आत्मामा 5 विकार सर्वव्यापी रहेको छ, हरेक तत्त्वमा पनि भने यसैलाई नै भनिन्छ पतित दुनियाँ। सत्ययुग त्रेतालाई पावन दुनियाँ शिवालय भनिन्छ। कलियुग हो वेश्यालय। त्यसैले शिव परमपिता परमात्मा आएर नयाँ युगको स्थापना गर्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ अब जाग, नवयुग अथवा सत्य युग सुखधामको समय अहिले आएको छ। लक्ष्मी नारायणको राज्य आइरहेको छ। यो हो नै राजयोग। त अहिले बाबाले हामीलाई जुन योग सिकाइराख्नु भएको छ यो हो नै राजयोग, राजाको पनि राजा बन्ने, महाराजा बन्ने योग। बाबा भन्नुहुन्छ यो कुनै साधारण सत्सङ्ग होइन। एउटा हुन्छ सत्सङ्ग, अर्को हुन्छ झुटो सङ्ग, कुसङ्ग। सत्यको सङ्गले टार्छ, कुसङ्गले डुबाउँछ। सत्य त एउटै बाबा हुनुहुन्छ। उहाँलाई भनिन्छ पतित पावन आउनुहोस्। उहाँले नै आएर पावन बनाउनुहुन्छ आधा कल्पको लागि। फेरि माया रावण आएर आधा कल्प पतित बनाउँछ। यस्तो होइन बाबाले नै पतित बनाउनुहुन्छ। जसले पावन बनाउने उहाँले नै पतित बनाउने त कुरा होइन। अहिले हो नै रावण राज्य। जबसम्म सत्य पिता आउनुहुन्न तबसम्म सत्सङ्ग हुँदैन। सबै हुन् झुटा सङ्गत अथवा कुसङ्ग। तिमी हौ सीताहरू, तिमीहरूले भक्ति गर्छौ, सम्झन्छौ। भक्तिको फल भगवानले आएर दिनुहुन्छ। भनिन्छ पनि कि भक्तिको फल स्वयं भगवानले नै आएर दिनुहुन्छ। त्यसैले अवश्य पनि जब भक्तिको समय समाप्त हुन्छ तब त आउनुहुन्छ नि। आधा कल्प हो ज्ञानको प्रारम्भ एवं आधा कल्प हो भक्तिको प्रारम्भ।
बा भन्नुहुन्छ, अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ भगवानको श्रीमत अनुसार। आफ्नो स्वयंबाट आफ्नो बुद्धि अनुसार पुरुषार्थ त आधा कल्पदेखि गरि नै आएको हुँ भक्तिमा, तर भगवानले दिनुभएको सत्य श्रीमत अनुसार पुरुषार्थ अहिले हामी गरिरहेका छौँ। भगवान एक हुनुहुन्छ, उहाँ हुनुहुन्छ निराकार परमपिता परमात्मा आत्माहरूको पिता। उहाँ आउनुहुन्छ नै सङ्गममा। द्वापर कलियुगलाई भक्ति काण्ड भनिन्छ, सतयुग त्रेतालाई ज्ञान काण्ड भनिन्छ। बा भन्नुहुन्छ ज्ञान हुन्छ नै ज्ञान सागर परमपिता परमात्माको साथ। शास्त्रहरूको ज्ञान कुनै ज्ञान होइन। शास्त्रहरूको जति पनि पढाइ आदि छ त्यो कुनै ज्ञान होइन। बा भन्छ त्यो पनि भक्तिमा नै पर्ने गर्छ। यदि त्यसमा ज्ञान भएको भए सद्गति हुन्थ्यो। भारतखण्ड जो हिरा जस्तो थियो अहिले छैन, फेरि बाबाले बनाउनुहुन्छ। तिमी अहिले हिरा जस्तो बनिरहेका छौ। हिरा तुल्य बनाउन बाबा हामीलाई पढाइ पढाउँदै हुनुहुन्छ भने अहिले पढाइद्वारा नै हामी हिरा जस्तो बनिरहेका छौँ। तिम्रो जीवनले पल्टा खाइरहेको छ। बाबा भन्नुहुन्छ अहिले हाम्रो जीवनले पल्टी मारिरहेको छ, अर्थात् परिवर्तन भइरहेको छ। आत्माले दैवी गुण धारण गरिरहेको छ। हुन त मनुष्य वकिल, इन्जिनियर, सर्जन आदि बन्छन्, तर मनुष्यलाई देवता बनाउन यो परमपिता परमात्मा ज्ञानको सागरको कर्तव्य हो। उहाँलाई नै सत्य भनिन्छ, उहाँले नै सत्य बताउनुहुन्छ, अर्थात् सचखण्ड स्थापना गर्नुहुन्छ। बाँकी सबै हुन् झुट बोल्नेहरू, तिनले झुट खण्डको स्थापना गर्छन्, रावणको मतमा चल्छन्। तिमी श्रीमतबाट श्रेष्ठ बन्छौ। रावणको मतमा, परमत, मनमतमा जब चल्छौँ भने नै आत्मा झुटो बन्दै जान्छ भने बाबाले हामीलाई जुन श्रीमत दिनुभएको छ त्यस श्रीमतबाट नै हामी फेरि श्रेष्ठ बन्छौँ। नयाँ युगमा सृष्टि नयाँ थियो, वर्ल्ड अलमाइटी अथोरिटी भनिन्थ्यो। लक्ष्मी नारायणको राज्य थियो, उनीहरूलाई कसले यो राज्य भाग्य दियो? अवश्य हरेकले गायन गर्ने गर्छ कि लक्ष्मी नारायणको राज्यमा अपार सुख शान्ति समृद्धि थियो भनेर घर घरमा पूजा राख्ने गरिन्छ सत्यनारायणको घरमा सुख शान्ति ल्याउनको लागि भने अवश्य पनि उनीहरूलाई भने यस्तो भाग्य कसले दिनुभयो त? अवश्य जो स्वर्गको स्थापना गर्नेवाला हुनुहुन्छ। अहिले त्यो वर्षा गुमेको छ 84 जन्म लिएर, 84 जन्म पार गर्दा गर्दै त्यो बेहदको वर्षा गुमाएका छौँ भने अब फेरि चक्र पुरा हुन्छ, सबैले फर्केर जानु छ। मुक्तिदाता एक बाबा नै हुनुहुन्छ, उहाँले नै मुक्त गराएर सबैलाई लैजानुहुन्छ। त्यसैले उहाँलाई कालको पनि काल भनिन्छ। बाबा भन्नुहुन्छ अहिले तिम्रा 84 जन्म पुरा भए, अब फर्केर जानु छ। यो सृष्टिको चक्र कसरी घुम्छ यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ, अर्थात् त्रिकालदर्शी बनाउनुहुन्छ। सृष्टिको चक्रको ज्ञान बाबाले हामीलाई दिएर बच्चाहरूलाई त्रिकालदर्शी बनाउनुहुन्छ। तिनै लोक तिनै कालको ज्ञान दिनुहुन्छ। उहाँ नै पतित पावन ज्ञान सागर बीज रूप हुनुहुन्छ। उहाँबाट नै तिमीलाई सचखण्डको वर्षा प्राप्त हुन्छ। यहाँ तिमी स्वर्गको स्थापना गर्ने परमपिता परमात्माबाट वर्षा लिनको लागि आएका छौ। तिमीलाई थाहा छ हामी नै फेरि स्वर्गको मालिक बन्नेछौँ। फेरि पुनः हामी नै पुरुषार्थको आधारमा भविष्यमा स्वर्गको मालिक बन्नेछौँ। सत्ययुगका लक्ष्मी नारायण आदिलाई भनिन्छ देवता धर्मका, त्यो हो श्रेष्ठ धर्म। उनीहरूको धर्म पनि श्रेष्ठ हुन्छ र कर्म पनि श्रेष्ठ हुन्छ। त्यहाँ भ्रष्टाचारी कोही हुँदैनन्। द्वापर कलियुगमा फेरि एउटा पनि श्रेष्ठचारी हुँदैन। बाबालाई भुलेका हुनाले नै दुर्गति हुन्छ।
भगवानलाई भुल्नुको कारणले गर्दा नै, उहाँको सत्य परिचय सहित याद नगर्नुको कारणले गर्दा नै आत्माको दुर्गति हुँदै गयो। बाबा भन्छ फेरि बाबा आएर पतितबाट पावन बनाउनुहुन्छ। धर्मस्थापकहरू कुनै पतितबाट पावन बनाउन आउँदैनन्। पतित पावन त एउटै बाबा हुनुहुन्छ, उहाँ नै सच्चा गुरु हुनुहुन्छ। बाँकी अरूले त आएर आफ्नो धर्म स्थापन गर्छन्। माथिबाट पावन आत्माहरू आउँछन् अनि पतित बन्छन्। आत्मा त माथि परमधामबाट आउँदा हरेक धर्म स्थापकहरू पनि सतो प्रधान नै हुन्छन्, तर उनीहरू पनि जन्म मरणको चक्रमा आउने क्रममा पतित बन्छन्। यस समयमा सबै पतित छन्। सबैलाई पावन बनाउने बाबाको नै काम हो। उहाँ पतित पावन हुनुहुन्छ। गुरु नानकले पनि उनै सद्गुरुको महिमा गरेका छन्। एक सतनाम ओमकार निराकार भनेर विशेष गुरु नानकले पनि के त उहाँ सद्गुरुको नै महिमा गरेका छन्। यो पुरानो दुनियाँको विनाशको लागि नै यो महाभारत लडाईँ हो। तर यस्तो होइन, तिमीलाई लडाईँको मैदानमा ज्ञान दान दिनुहुन्छ। ज्ञानको लागि त एकान्त चाहिन्छ, 7 दिन भट्टीमा रहनुपर्छ। बाँकी त हुन् भक्तिका सामग्री। भक्तहरूमा पनि कोही कोही धेरै तीक्ष्ण हुन्छन्। रुद्रमाला पनि हुन्छ भने भक्तमाला पनि हुन्छ। त्यो हो भक्तहरूको माला, यो हो ज्ञानमाला। सबैभन्दा माथि शिव, फेरि युगलदाना हुन्छन्, फेरि हुन्छन् उनीहरूको वंशावली जुन माला मनुष्यहरूले जप्छन्। राम राम भनिरहन्छन् किनकि दुखी छन्। रावण सम्प्रदायले रामलाई याद गर्छन्, आएर आफ्नो बनाउनुहोस्। रावणको मतमा चल्दै रावण सम्प्रदाय बनेर पनि उहाँ एक रामलाई नै हरेकले याद गरिरहेका छन् कि आएर हे भगवान राम आफ्नो बनाउनुहोस् भनेर। अहिले तिमी ईश्वरीय गोदमा आएका छौ। बाबा भन्नुहुन्छ वास्तवमा सबै आत्माहरू परमपिता परमात्माका नै सन्तान हुन्। मनुष्य सृष्टि प्रजापिता ब्रह्माका सन्तान हुन्। प्रजापिता ब्रह्माद्वारा मनुष्य सृष्टि रचना भएको हो। आत्मा त अविनाशी छ। आत्माहरूको अविनाशी पिता हुनुहुन्छ। अहिले तिम्रा दुईटा पिता हुनुहुन्छ, एक विनाशी अर्को अविनाशी। एक लौकिक पिता विनाशी हुनुहुन्छ भने अर्कोतर्फ पारलौकिक पिता अर्थात् अविनाशी पिता परमात्मा हुनुहुन्छ। ब्रह्माले पनि शरीर छोडिदिन्छन्। शिव बाबाको त आफ्नो शरीर छैन, उहाँ त जन्म मरण रहित हुनुहुन्छ। जन्म मरणमा तिमी बच्चा आउँछौ। तिमी आदि सनातन देवी देवताहरूका नै 84 जन्म हुन्छन्। हिसाब छ नि, गुरु नानकका त 500 वर्ष भए। त्यसैले यति समयमा 84 जन्म कसरी लिन सक्छन्? बाँकी लाखौं जन्मको त कुरै होइन। बाबाले सम्झाउनुहुन्छ अहिले सबैका जन्म पुरा भएका छन्। फेरि नयाँ खेल सतयुगबाट सुरु हुन्छ। सतयुगमा त थोरै चाहिन्छ, तर यतिका सबै कहाँ जान्छन्? सतयुगमा त आत्माहरूको सङ्ख्या धेरै हुँदैन। पाठ बजाउनेवाला देवी देवताहरूको भने बाबा भन्नुहुन्छ यतिका आत्माहरू अहिले जति पनि छन् उनीहरू कहाँ जान्छन् त? उनीहरूको लागि नै यो सृष्टिमा आगो लाग्ने हो। यी बमहरू, प्राकृतिक प्रकोप आदिबाट सबै समाप्त हुन्छन्। बाँकी आत्माहरू सबै जान्छन् मुक्तिधाम, आफ्नो घर फर्किएर त्यहाँ रहन्छन्। बाबा भन्नुहुन्छ यो विनाशको समय हो, सबैले फर्केर जानु छ। भारतखण्डलाई अविनाशी खण्ड भनिन्छ, किनकि भारतखण्ड नै बाबाको जन्म स्थान हो। भगवानको अवतरण भूमि रहेको छ भारतखण्ड। शिव बाबा यहाँ नै आउनुहुन्छ। पतित पावन बाबाले यहाँ जन्म लिनुहुन्छ। अर्थात् सबै धर्मावलम्बीहरूको लागि भारतखण्ड ठूलो तीर्थस्थान हो। भारतखण्डको यति महत्व छ, तर महत्वलाई नै मेटिदिएका छन्। यो पनि ड्रामाको खेल हो, जुन कुरा बाबाले नै आएर सम्झाउनुहुन्छ। भारतखण्डको महत्व बाबाले नै आएर सम्झाउनुहुन्छ, जुन दुनियाँमा पनि भक्तिको कुरामा पनि जहाँ हरेक प्राचीन खण्ड भारतखण्ड भनेर आउने गर्छन् देश विदेशबाट। बाबा भन्नुहुन्छ यसरी लक्ष्मी नारायणलाई ज्ञान सागर भनिँदैन। बाबा भन्नुहुन्छ म नै ज्ञानको सागर हुँ। लक्ष्मी नारायणलाई ज्ञानका सागर भनिँदैन। उनीहरूसँग रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान हुँदैन। ज्ञान सागर एक बाबालाई नै त्यसैले भनिन्छ, जसले आएर हामी आत्मालाई लक्ष्मी नारायण समान बनाउनको लागि ज्ञान प्रदान गर्नुहुन्छ। यो ज्ञान अवश्य तिमीहरूमा हुन्छ। तिमी नै मनुष्यबाट देवता बन्छौ। तिमी यहाँ आउँछौ पतितबाट पावन बनेर पावन दुनियाँको मालिक बन्न। बाबाले आत्माहरूसँग बसेर कुरा गर्नुहुन्छ। निराकार बाबाले यिनका अङ्गहरू लोन लिएर पढाउनुहुन्छ। तिमी आत्माले पनि यी कर्मेन्द्रियहरूद्वारा सुन्छौ। बाबाले सम्झाउनुहुन्छ आत्मा तारा हो, यो भ्रिकुटीको बीचमा रहन्छ। आत्मा तारा समान सूक्ष्म रहेको छ, जुन भ्रिकुटीको बीचमा रहन्छ। उहाँ बाबा हुनुहुन्छ परम अर्थात् सुप्रिम आत्मा। उहाँ सुप्रिम आएर यिनलाई आफू समान बनाएर साथै लैजानुहुन्छ। सबै आत्माहरूको गाइड हुनुहुन्छ। उहाँलाई नै दुःखहर्ता सुखकर्ता भनिन्छ। दुःखबाट तिमीलाई मुक्त गरेर लैजानुहुन्छ। सत्ययुगमा दुःख हुँदैन। नवयुगको ज्ञान पनि नयाँ नै हुन्छ नि, हैन? यो कुरा मनुष्यले कहिल्यै सुनेका थिएनन्। नवयुग स्थापना गर्नको लागि अवश्य ज्ञान पनि त बाबाले नयाँ नै दिनुहुन्छ, जुन दुनियाँको आत्माले थाहा पाएका हुँदैनन्, जसलाई हरेक आत्मालाई ज्ञान दिने क्रममा यही ज्ञान नयाँ लाग्ने गर्छ। त्यसरी बाबा भन्नुहुन्छ, हुन त मनुष्य असल र खराब हुन्छन्, तर छन् सबै पतित। तब त गङ्गामा स्नान गर्न पावन बन्न जान्छन्। गङ्गालाई पतित पावनी नाम राखिदिएका छन्। वास्तवमा पतित पावन त बाबालाई नै भनिन्छ। ज्ञान सागर बाबा नै आत्मालाई पावन बनाउनेवाला पतित पावन हुनुहुन्छ। पतित दुनियाँपछि फेरि दुनियाँ पावन दुनियाँको स्थापना हुन्छ। पतित दुनियाँ पश्चात नै फेरि पनि पुनः पावन दुनियाँको स्थापना हुँदैछ। सत्ययुगलाई निर्विकारी दुनियाँ भनिन्छ। त्यस्तै त्यो हो शान्त निराकारी दुनियाँ। एकातर्फ निर्विकारी दुनियाँ सतयुगमा भने अर्कोतर्फ परमधामलाई बाबा भन्नुहुन्छ शान्त निराकारी दुनियाँ। आत्माहरू यहाँ आएर पाठ खेल्छन्। 84 जन्मको पाठ हो। तिमीले अलराउन्ड पाठ खेल्छौ। यो हो बनी बनाऊ ड्रामा। हरेकमा आआफ्नो अविनाशी पाठ छ, त्यो कहिल्यै मेटिँदैन। तिमीले 84 जन्म भोगिरहन्छौ। चक्रको आदि अन्त्य हुँदैन। चक्रको न त सुरुवात हुन्छ न त अन्त्य, त्यो चक्र फेरि नै रहन्छ। बाबा भन्नुहुन्छ ड्रामा कहिले सुरु भयो यो प्रश्नै उठ्न सक्दैन। न आदि छ न अन्त्य छ। सतयुग आदि सत्य है भी सत होसी भी सत। यो चक्रलाई जान्नाले तिमी स्वर्गका चक्रवर्ती महाराजा महारानी बन्छौ। यसलाई वर्ल्ड अलमाइटी अथोरिटी राज्य भनिन्छ, जो सर्वशक्तिवान बाबाबाट प्राप्त हुन्छ। तिमीले बेहदका बाबाबाट 21 पिँढीको लागि सदा सुखको वर्षा पाउँछौ। बाबालाई भनिन्छ हेभेनली गड फादर, स्वर्गका रचयिता परमपिता परमात्मा। स्वर्गको वर्षा दिनेवाला बाबा भन्नुहुन्छ, म कल्पको सङ्गम युगमा आएर स्वर्गको वर्षा दिन्छु। जसले पुरुषार्थ गर्छ उही सूर्यवंशी राजाईमा आउँछ। यो कुनै साधारण सत्सङ्ग होइन, यो हो ईश्वरीय विश्वविद्यालय। भगवान वा छोनी भगवानले पढाएर मनुष्यलाई देवता बनाउनुहुन्छ। यस्तो कुनै सत्सङ्ग हुँदैन जसमा भनियोस् मैले मनुष्यबाट देवता बनाउनेछु। दुनियाँमा यस्तो कुनै सत्सङ्ग हुँदैन जसमा भनिन्छ कि यहाँको सत्सङ्गबाट, प्रवचनबाट मनुष्यबाट देवता बनिन्छ भनेर। अहिले तिमी बच्चाहरूले नयाँ दुनियाँमा देवी देवता पद पाउनको लागि पुरुषार्थ गरिरहेका छौ। सम्झाउनु पर्छ, दुई पिता हुन्छन्, एक बेहदका पिता, अर्को हदका पिता। हामीले बेहदका पिताबाट वर्षा लिइरहेका छौँ। तपाईलाई पनि राय दिन्छौँ, वर्षा लिनुहोला। सर्वश्रेष्ठ परमपिता परमात्माको मतमा चल्नाले तपाई स्वर्गको मालिक बन्नुहुन्छ। सच्चा हुनुहुन्छ नै एक बाबा, सत्यभन्दा पनि सत्य हुनुहुन्छ नै एक स्वयं भगवान शिव बाबा। उहाँले आएर पढाउनुहुन्छ, यिनका कर्मेन्द्रियहरूद्वारा भन्नुहुन्छ, ब्रह्मातनद्वारा ब्रह्मामुख वंशावलीलाई वर्षा दिन्छु। ब्रह्माद्वारा तिमीलाई हजुरबुवाको वर्षा प्राप्त हुन्छ। हजुरबुवाको वर्षामा सबै आत्माहरूको हक हुन्छ। सबै आत्माहरू एक उहाँको सन्तान भएको कारणले सबै आत्माहरूको नै एक परमपिता परमात्माबाट मिल्ने वर्षामा हक अधिकार हुन्छ। लौकिक सम्बन्धमा केवल पुरुषलाई वर्षा मिल्छ, तिमी त आत्माहरू हौ। सबै भाइ भाइ ठहरियौ, सबैलाई शिव बाबाबाट वर्षा मिल्छ, तिमीलाई हजुरबुवाबाट वर्षा मिलिरहेको छ। शिव बाबा हजुरबुवाबाट आफ्नो पुरुषार्थ अनुसार वर्षा मिलिरहेको छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई मन्दिर लायक बनाउँछु। मनुष्यहरूमा पनि हेर कति क्रोध छ, एकले अर्कालाई विनाश गरिदिन्छन्। यो हो वेश्यालय, शिवालय थियो, त्यस्तै फेरि अब बन्नु छ। परमपिता परमात्मा शिव आएर शिवालय बनाउनुहुन्छ। वेश्यालयबाट मुक्त गरेर फेरि गाइड बनेर सबैलाई शिवालयमा लैजानुहुन्छ। सबै आफ्ना पुरानो शरीरबाट मुक्त भएर मेरो साथमा जान्छन्। त आफ्नो पुरुषार्थ बल अनुसार फेरि हामी आफ्नो यो पुरानो शरीरबाट मुक्त भएर बाबाको साथमा जान्छौँ, नयाँ दुनियाँमा राज्य गर्नको लागि आउँछौँ। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, दैवी गुण धारण गरेर स्वयंको जीवनलाई परिवर्तन गर्नु छ। सचखण्डमा जानको लागि सच्चा बाबासँग सच्चा रहनु छ। धारणा 1मा बाबा भन्नुहुन्छ कि दैवी गुण धारण गरेर स्वयंको जीवनलाई हामीले परिवर्तन गर्नु छ। साथै सचखण्डमा यदि जानु छ भने त्यसको लागि सच्चा बाबासँग सच्चा रहनु छ। धारणा 2मा बाबा भन्नुहुन्छ, एक सत्य बाबाको सङ्गमा रहनु छ, मनुष्यबाट देवता बन्ने पढाइ राम्रोसँग पढेर बेहदको वर्षा लिनु छ। एक सत्य बाबाको सङ्गमा सदैव रहनु छ भने बाबा भन्नुहुन्छ मनुष्यबाट देवता बन्ने पढाइ अति राम्रोसँग पढेर बेहदको वर्षा बाबाबाट लिनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, हरेकको स्वभाव संस्कारलाई जानेर टक्राउनुको सट्टा सेफ रहने मास्टर नलेजफुल भव। हरेकको स्वभाव संस्कारलाई जानेर टक्राउनुको सट्टा सेफ रहने मास्टर नलेजफुल भव। बाबा वरदानको विस्तारमा भन्नुहुन्छ, कुनै पनि कुरामा सानो वा ठुलो बाबा वरदानको विस्तारमा भन्नुहुन्छ, कुनै पनि कुरालाई सानो वा ठुलो बनाउनु यो आफ्नो बुद्धिमाथि निर्भर गर्छ। जबकि एक अर्काको स्वभाव संस्कारलाई जानिसकेका छौ भने नलेजफुलले कहिल्यै पनि कसैको स्वभाव संस्कारसँग टक्कर खाँदैन। जस्तै कसैलाई थाहा छ यहाँ खाल्डो छ वा ढिस्को छ भनेर जान्नेहरू कहिल्यै पनि ठोकिँदैनन्, किनारा गर्छन्। त्यस्तै तिमीले पनि किनारा गर, अर्थात् आफूलाई सेफ राख, कुनै कामबाट किनारा नगर, बरु आफ्नो सेफ्टीको शक्तिले अरूलाई पनि सेफ गर्नु यो नै किनारा गर्नु हो। बाबा हामीलाई वरदानको विस्तारमा विशेष भन्नुहुन्छ कि कुनै पनि कुरालाई सानो वा ठुलो बनाउनु यो भनेको हामी आफूमा नै निर्भर गर्छ भने, जबकि एक अर्काको स्वभाव संस्कारलाई हामीले जानिसकेका छौँ भने नलेजफुल बनेर कहिल्यै पनि कसैको स्वभाव संस्कारसँग टक्कर खानु छैन। जस्तै कसैलाई यदि थाहा हुन्छ कि यहाँ खाल्डो छ अथवा डिस्को छ भने त्यो सेफ रहेर कसरी आफू हिँड्नुपर्छ नठोकिकन किनारा गरेर भन्ने उसले जानेको हुन्छ। त्यस्तै हामी बच्चाहरूलाई पनि बाबा भन्नुहुन्छ, हरेकको स्वभाव संस्कारलाई जानेर किनारा गर, अर्थात् आफूलाई सेफ राख्नु छ। त्यसरी नै मास्टर नलेजफुल बन्नु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, उड्ती कलाको अनुभव गर्नु छ भने सदा भाग्य र भाग्यविधाताको स्मृतिमा रहने गर। सदा उड्ती कलाको अनुभव गर्नको लागि बाबा हामीलाई युक्ति बताउनुहुन्छ स्लोगनमा कि सदैव आफ्नो श्रेष्ठ भाग्य र श्रेष्ठ भाग्य बनाउनेवाला विधातालाई याद गर्नु छ। ओम शान्ति।